म कक्षा 9 श्री गणेशमा अध्ययन गर्दछु। अस्ति हामीले सात कथा पढेको थियौँ, जो एक सामाजिक यथार्थवादी कथा हो र त्यसै विषयमा हाम्रो नेपाली शिक्षक रन्जु केसी म्यामले हामीलाई एक सामाजिक यथार्थवादी कथा लेख्न दिनुभएको थियो र मेरो कथाको शीर्षक रहेको छ बाढीपछिको एकता। र मेरो कथा यस प्रकार रहेको छ। तुलसीपुरबाट केही किलोमिटरभित्र रहेको देउराली गाउँ राप्तीको मैदानी फाँटबाट उकालो लाग्ने बित्तिकै आउने एउटा शान्त र हराभरा बस्ती थियो। यहाँ एउटा पुरानो तर बलियो झुलुङ्गे पुल थियो। खोला तर्ने एकमात्र माध्यम त्यो पुल देउरालीका मात्र होइन, छेउछाउका तिन चारवटा साना गाउँका लागि पनि जीवनरेखा थियो। गत वर्ष श्रावण महिनाको अन्तिमतिर अतिवर्षा सुरु भयो। नजिकैको खोलामा पानीको बहाव यति बढ्यो कि त्यसले त्यो पुरानो पुलको एक भाग बगाइदियो। पुल नभए गाउँलेहरूलाई बजार जान, विद्यार्थीहरूलाई स्कुल जान र बिरामीलाई अस्पताल लैजान निकै कठिन हुने भयो। पहिलो दिन सबै निराश थिए, तर दोस्रो दिन बिहान गाउँका अगुवाहरूले भेला भए। उनीहरूले समस्याको समाधान गाउँले आफै मिलेर गर्नुपर्छ भन्ने निष्कर्ष निकाले। तत्कालै टोल टोलमा खबर पुग्यो। बिहानको खाना खाएर सबै पुरुषहरू हातमा औजार लिएर पुल मर्मत गर्न निस्किए। महिलाहरूले घरबाटै खाजा र पानीको व्यवस्था गरे। युवाहरूले खोलाबाट ढुङ्गा ओसार्ने काम गरे भने पाका मानिसहरूले पुलको संरचना कसरी बलियो बनाउने भनेर सल्लाह दिए। कोही बाँस काट्दै थिए, कोही डोरी बाँध्दै थिए, कोही माटो खन्दै थिए। दिउँसोको चर्को घाममा पनि कसैले हार मानेनन्। बीचबीचमा महिलाहरूले ल्याएको चिया र खाजाले सबैलाई ऊर्जा दिन्थ्यो। सबैको एउटै उद्देश्य थियो, जसरी भए पनि सोही पुललाई पुरानै अवस्थामा फर्काउने। पहिलो दिनको काम निकै चुनौतीपूर्ण थियो। साँझ परेपछि सबै युवाहरू आआफ्नो घर फर्किन्छन्। दोस्रो दिन पुलमाथि प्लाइ बिछ्याउने र सुरक्षाका लागि साइड रेलिङ लगाउने काम भयो। बीचबीचमा सानातिना चुनौतीहरू पनि नआएका होइनन्। एउटा ठुलो बाँस उठाउँदा धेरैजनालाई गाह्रो भयो, तर सबैले मिलेर धकेल्दा त्यो आफ्नो ठाउँमा अडियो। यो केवल बाँस मात्र थिएन, यो त देउरालीको एकता र अडिग सङ्कल्प थियो। तेस्रो दिन दिउँसोसम्म पुल पूर्ण रूपमा मर्मत भयो। अन्तिम प्लाइ बिछ्याएर गाउँको मुखिया श्यामबहादुरले पुलमाथि पहिलो पाइला राखे। उनको पछि पछि सबै गाउँलेहरूले पुलमाथि हिँडे। पुलले उनीहरूको भार थेग्यो। त्यो क्षण गाउँलेहरूको उत्सवको क्षण थियो। त्यो दिनदेखि देउरालीमा त्यो पुल केवल यातायातको माध्यम मात्र रहेन, यो त गाउँलेहरूको परिश्रम, सामूहिक भावना र एकताको प्रतीक बन्यो। यो घटनाले देउरालीका मात्र होइन, छेउछाउका गाउँहरूलाई पनि एउटा पाठ सिकाएको छ। जबसम्म मन मिल्छ तबसम्म कुनै समस्या ठुलो हुँदैन। आज पनि त्यो पुलले त्यहाँको मानिसहरूको जीवन सहज बनाएको छ। यो कथा तुलसीपुरको मात्र नभएर नेपालका धेरै ग्रामीण क्षेत्रहरूमा पनि पाइने सामाजिक सद्भाव र सहकार्यको ज्वलन्त उदाहरण थियो।